यो सरकारले अहिले यो पहल गरेन भने, जस्तो अहिले हामीले यो इकोनोमीलाई ग्रोथ लैजानको लागि चाहिने पर्ने मेकानिजम, जस्तो हाम्रो एफडिआई भनौँ, डायस्पोरा भनौँ, यहीँको लोकल इन्भेस्टर भनौँ, यहाँको उपभोक्ता भनौँ, होइन, अथवा सरकारको रेगुलेटर भनौँ, सबैलाई एउटा पेजमा ल्याएर हामीले राख्न सकेनौँ। हामी एउटाले अर्को एकतिरले अर्को फर्किने, अर्कोले अर्को फर्किने भयो भने त ग्रोथ त हुँदैन।
सरकारलाई आफैलाई पनि चुनौती छ नि, ग्रे लिस्टबाट अब एक्जिट लिनु पर्यो।
सबैलाई चुनौती। ग्रे लिस्ट कुरा त इन्टरनेसनल कुरा त छुट्टै छ। त्यो सबै चिज भए हुनाले तपाईँले के गर्नुपर्छ भने यो पहल चाहिँ सबै सेक्टरबाट गर्दै जानुपर्छ। कहिलेकाहीँ हामी कहाँ के दिन्छ, आइसोलेसनमा भयो, कतिपय चिज चाहिँ कोअर्डिनेसन पुगेन भन्ने आउला, तर किन नयाँ सरकार नयाँ भावनाले त्यो पक्का पनि आउँछ पनि, त्यो पछि मिल्दै जाला, आशा गरौँ मिल्दै जान्छ भनेर होइन। सबै हेर्दाखेरि अहिलेको पहल जुन गरिएको छ डायस्पोराबाट बन्ड इस्यु गर्ने, जस्तो म आफै पनि लागिरहेको छु यो डायस्पोराबाट $100 मिलियन अहिले सुरुको फेजमा, त्यसपछि $500 मिलियन पुर्याउने भनेर लागिरहेको छु। त्यसको प्रयास 2018देखि म निरन्तर प्रयासमा छु होइन। कतिपय त्यो कानुनी सुधारहरू गर्नु पर्यो, कतिपय झन्झट भयो, कतिपय ठाउँमा इम्बेरेसमेन्ट भयो, कतिपय ठाउँमा काम हुँदैन, आज हुन्छ भोलि हुन्छ भन्दा त्यो इस्युजहरू छ क्या हामी कहाँ। तर कमिटमेन्ट के भने सबैले कमिटमेन्ट गर्दै गयो भने एक न एक दिन त सुधार हुन्छ नि। त्यसकारण त्यो सुधार चाहिँ नि हामीले सुधारको लागि पहल सबैले गर्नु पर्यो, त्यो अगाडि भइरहेछ। अहिले हामीसँग तरलता व्यापक छ, हामीसँग अहिले चाहिँ ब्याजदर पनि कम छ भने यो सधैँ भइरहँदैन। हाम्रो चाहिँ अलिकति हामीले इकोनोमिक डेभलपमेन्टमा अलिकति यो सरकार भनौँ न, सरकार हाम्रो सबै निकायहरू एउटै पेजमा आएर भोलिबाट चाहिँ नि यो डिमान्ड सुरु गर्ने हो भने हामीसँग भएको यही वर्ष नेपाल राष्ट्र ब्याङ्कले 12% क्रेडिट ग्रोथ गर्ने भनेको छ, जुन भनेको मतलब करिब करिब तपाईँको भनौँ न 10 खरब जतिको चाहिँ नि टोटल नयाँ लोन आवश्यक पर्छ। त्यो किनभने साइकल हुने एउटा लोन रिपेमेन्ट पनि हामीले काउन्ट गर्नुपर्छ होइन, फ्रेस लोन चाहिँ जानुपर्छ। तपाईँले लोन दिएको पनि घट्दै जान्छ नि त। हेर्दाखेरि चाहिँ नम्बरको हिसाबले गऱ्यो भने 60 खरबमा चाहिँ 10% भयो होइन, भन्दा 6-7 खरब भए पुग्छ भन्ने आयो होइन। तर तपाईँको त्यो लोन त 60 खरबको लोन त तपाईँले इन्स्टलमेन्ट पे गर्दै गएको हुन्छ, तपाईँले सबै गरे हुन्छ, त्यो लोन त घट्दै पनि जान्छ। त्यसमा फ्रेस लोन कति चाहिन्छ भन्दा 10 खरब जति चाहिन्छ। 10 खरब जानलाई तपाईँको लिक्विडिटी डिमान्ड त्यति नहोला, तर लोन चाहिँ फ्रेस जानुपर्छ। त्यसको लागि फेरि प्राइभेट सेक्टरको कन्फिडेन्स बिल्डअप हुनु पर्यो। सबै चिज भयो भने यो त एक वर्ष डेढ वर्षभित्र फेरि तपाईँलाई लिक्विडिटीको इस्युज आउँछ, अलिकति समयपछि आउँछ। त्यस कारण हामीलाई फरेन फ्लो चाहिन्छ।